कपिलवस्तु बाणगंगाको सिद्धार्थ क्याम्पसमा उच्च शिक्षामा रूपान्तरणका लागि चुनौती र सम्भावनाहरूको खोज विषयमा केन्द्रित दोस्रो राष्ट्रिय सेमिनार सम्पन्न भएको छ। उच्च शिक्षाको गुणस्तर अभिवृद्धि, नवप्रवर्तनको आवश्यकताका साथै डिजिटल शिक्षाको वर्तमान अवस्था र भावी सम्भावनाहरूको समीक्षा गर्दै सेमिनार सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै बाणगंगा नगरपालिकाका मेयर चक्रपाणि अर्यालले नगरपालिकाले शिक्षामा अवलम्बन गरिरहेको नीति तथा आगामी योजनाहरू प्रस्तुत गर्दै उच्च शिक्षालाई व्यावहारिक, समावेशी र रोजगारमुखी बनाउने दिशामा सबै सरकारवालाबीच सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। प्रोफेसर वेदराज आचार्यले शिक्षामा नवप्रवर्तन र अनुसन्धान संस्कृति विकास गर्न आवश्यक ढाँचाका बारेमा प्रश्न पार्नुभयो। उहाँले विश्वविद्यालयहरूमा विद्यार्थी केन्द्रित सिकाइ प्रविधिको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। यस्तै प्रोफेसर बालमुकुन्द भण्डारीले समावेशी शिक्षा प्रणाली, स्थानीय र राष्ट्रिय सन्दर्भमा नीति निर्माणको प्रभाव तथा सामाजिक उत्तरदायित्वका विषयमा आफ्नो धारणा राख्दै उच्च शिक्षालाई देशको समग्र विकाससँग जोड्नुपर्ने विचार प्रस्तुत गर्नुभयो। कार्यक्रमको आयोजना सिद्धार्थ क्याम्पस बाणगंगा कपिलवस्तुले गरेको थियो भने बाणगंगा नगरपालिका तथा विश्वविद्यालय अनुदान आयोग सानाठिमी भक्तपुरले सहयोग संस्थाका रूपमा साथ दिएका थिए। सेमिनारमा प्रस्तुत कार्यपत्रहरूमा डिजिटल शिक्षाको प्रभाव, ग्रामीण क्षेत्रमा उच्च शिक्षाको पहुँच, शिक्षामा लगानीको प्रभावकारिता तथा विद्यार्थीहरूको बदलिदो आवश्यकता जस्ता समसामयिक विषयमा गहिरो छलफल भएको थियो।